नमस्कार, म विष्णु सापकोटा। अब नेपालमा मङ्सिर 4 गते हुने निर्वाचन को सेरोफेरो छ, चर्चा परिचर्चा त्यसैको छ, लेखिने बोलिने कुरा मुख्य त्यसैमा भइ नै हाल्ने भयो। र मैले यो निर्वाचन हुन गइरहेको परिप्रेक्ष्यलाई अथवा निर्वाचन हुने तयारी कै समयदेखि हेर्दा यो निर्वाचनको अर्थ के हो त भन्नेमा अलिकति गहिरोसँग हेर्नुपर्छ भन्ने लागिरहेको छ। मैले त्यसलाई हेर्न कोसिस पनि गरेको छु। अब एउटा चाहिँ सिधा सरल कुरा त के भयो भने लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ, हुनुपर्छ, त्यो हुँदैछ, त्यति त स्वयंमा सकारात्मक नै हो। यद्यपि नेपालमा एउटा आवधिक निर्वाचन हुने प्रक्रिया नै सुनिश्चित हुन नसकेका निकट इतिहासका कुराले गर्दा चुनाव हुने भयो भन्दा नै त्यत्तिकै दङ्ग पर्नुपर्ने जस्तो परिस्थिति छ, त्यसलाई पनि हेर्नुपर्ने एउटा विषय हुँदै हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण मलाई के लागेको छ भने 74मा चुनाव भएपछि अब 5 वर्ष भयो, नयाँ संविधान जारी भएपछिको दोस्रो निर्वाचन हुँदैछ। 74को निर्वाचनमा एजेन्डा दलहरूले बनाउनै परेको थिएन, यसै थियो, नयाँ निर्वाचन थियो, नयाँ संविधान बनेको थियो। त्यो नयाँ संविधानले कल्पना गरेको जुन एउटा भिजन थियो त्यसअनुसार हामी निर्वाचित भएर देश चलाउँछौँ, जनताका अपेक्षा पुरा गर्छौँ भन्ने थियो। त्यो भन्न सजिलो थियो। त्यसमाथि नेकपा एमाले र माओवादीको पार्टी एकता गर्ने भनेर जुन चुनाव एउटै चिन्हमा लडेर अगाडि जाने कुरा थियो, त माहौल एउटा थियो। र अहिले 5 वर्ष पुग्दा नपुग्दै किन यति धेरै निराशा छ र निर्वाचनबाट अपेक्षा के गरिने हो र एउटा आवधिक रूपमा हुने निर्वाचन हुँदैछ भन्ने बाहेक यसको अर्थ के हो त भनेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसरी हेर्दा यो 5 वर्षमा हाम्रो पोलिटिकल क्लासले धोका दिएको छ। जे गर्छु भनेर प्रोमिस गरेका थिए त्यो डेलिभर गरेका छैनन्। यद्यपि यो 5 वर्षमा मात्रै नगरेका होइनन्, त्योभन्दा पहिल्यैदेखि नगर्ने सिलसिला छँदै थियो। तर त्यो नगरेको सिलसिलालाई बिर्सने अथवा जनताले माफ गरिदिने अरू राजनीतिक बहानाहरू थिए अथवा अरू राजनीतिक कारणहरू थिए। जस्तै अब 64मा संविधान सभाको निर्वाचन भयो, अब शान्ति आउँदैछ भन्ने भयो, नयाँ संविधान आउँदैछ भन्ने भयो, जुन राष्ट्रिय एउटा शान्तिको कल्पना थियो र समावेशी राज्यको चरित्र यस्तो हुँदैछ, गराउँदैछौँ भन्ने प्रोमिस थियो। त्यसमा 62-63को जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन, अरू आन्दोलनहरू संस्थागत हुने जुन प्रक्रिया थियो, त्यसपछि संविधान बन्ने जुन सकसबाट हामी आयौँ र संविधान डेलिभर हुनु नै एउटा उपलब्धि भन्ने चरण भयो र संविधान भएपछि यो पहिलो संसद हो, अब देश ट्र्याकमा जान्छ भन्ने बुझियो। त देश ट्र्याकमा जान्छ, स्थायित्व हुन्छ भनेको त के हो त भन्ने मूल प्रश्न त्यो थियो। त्यतातिर लाने सन्दर्भमा हाम्रो अहिलेको राजनीतिक नेतृत्वले सफलतापूर्वक काम गर्न सकेन। र 5 वर्ष पहिला नेपालको स्थिति के थियो भन्दा मैले यो आर्थिक सूचकाङ्क, यो वृद्धि दर यतातिर गइनँ, यद्यपि ती पनि सकारात्मक छैनन्। त्योभन्दा पनि अहिले नेपालको कोही युवाले आफ्नो देशमा यहाँ भविष्यप्रति आश गर्न सकेको छ कि छैन, त्यो आश गर्न सक्ने ठाउँमा ल्याउन हाम्रो राजनीतिक नेतृत्वले सक्यो कि सकेन, मूल प्रश्न त्यो हो। त्यो प्रश्नको आलोकमा हेर्दा धेरै निराशा देखिन्छ। र अहिले चुनावमा जाँदा यसरी गठबन्धन र तालमेल यसरी बनेका छन् कि हाम्रा राजनीतिक दलको उनीहरू हुनुको एकमात्र उद्देश्य भनेको आफूहरू सत्तामा जानको लागि, शक्तिमा आउनको लागि। किन भन्दा त्यहाँ गएर यसो गर्छु उसो गर्छु भन्ने कुनै आदर्श उद्देश्य जनताले पत्याउने खालको बताएका पनि छैनन्, बताउन सक्ने स्थिति पनि छैन।
उनीहरूको आफ्नै गुमेको वैधताको कारणले एउटा। दोस्रो, विगत 5 वर्ष होइन कि त कम्तीमा मानव 2065बाट हिसाब गरौँ, 64को संविधान सभा निर्वाचनपछि हेरौँ, यो 15 वर्षमा सत्ता पक्ष र प्रतिपक्ष भन्ने नै छैन। यो राष्ट्रिय हैसियत प्राप्त गर्ने सबै दलहरू सत्ता भएका छन्। कहिलेकाहीँ यीमध्ये कुनै पार्टी घटक सत्ता बाहिर हुन्छन्। मोटामोटी यी सबै राज्यका संस्थापन हुन्, यी सबै शासक भएका छन् र शासकको जुन चरित्र हुन्छ यिनीहरूले त्यो ग्रहण गरिसकेका छन्। र त्यहाँनिर दुर्भाग्यपूर्ण स्थिति के भयो भने यो 15 वर्षमा जबकि सबै दलहरू अलिकति प्रतिशतमा तलमाथि बाहेक सबै शासन सत्तामा सहभागी छन् भने यसले राम्रो गरेन अर्कोलाई रोजौँ भनेर रोज्ने छनौट नै छैन। अथवा यो 10-15 वर्षमा अथवा विगत 5 वर्षमै एउटाले राम्रो गरेन त्यसको विकल्प के भनेर हेर्दा सबै एकै ठाउँमा छन्, सबै उस्तै जस्ता देखिन्छन्। अब हामीले यसरी विश्लेषण गर्दा, यसरी चर्चा गर्दा राजनीतिक तहका यति शीर्ष भनिएका अरू नेताहरू के भन्छन्, सबै राजनीतिक दलहरू खराब छन्, सबै नेताहरू खराब छन् भन्नु भनेको यो लोकतन्त्रलाई नै यसले हानि गर्छ, यस्तो भन्नु हुँदैन भनेर आफ्नो डिफेन्स गर्छन्। तर नराम्रोलाई नराम्रो त कम्तीमा भन्न पाउनु पर्यो, भन्नु पर्यो। र अहिलेको निर्वाचनलाई त्यस हिसाबमा मैले कसरी हेरेको छु भने यिनीहरू आफ्नो विरुद्ध आफै प्रतिस्पर्धा गर्दैछन्। यति धेरै व्यथिति भए, भ्रष्टाचार भए, अनियमितता भए, अयोग्यता भए, शासन हाँक्नेहरू अयोग्य भए भनेर यी सबै राजनीतिक दलले, सत्तापक्ष प्रतिपक्षले अहिले भाषण गर्छन् नि, त्यो आफ्नै विरुद्ध भनेका हुन् र यिनीहरूले गर्ने आलोचना आफ्नै हो। र देश किन राम्रोसँग अगाडि जान सकेन, त्यसो नहुनुको कारण के हो भन्दा यी कारण आफै हुन्। अब यो विरोधाभास भनौँ कि अब व्यङ्ग्य भनौँ कि यो यिनीहरू आफूले आफ्नै विरुद्ध प्रतिस्पर्धा गर्दैछन् र जनताको तहबाट हेर्दा यिनै मध्ये छनौट गर्नुपर्ने जस्तो देखिएको छ। र थप विडम्बना के छ भने यो राजनीतिक दलहरूले विकृति मात्रै ल्याए, जनतालाई धोका दिए, गर्छु भनेर भनेको कुरा गरेनन् र त्यसको विकल्पको रूपमा हामी आउँछौँ भन्ने जुन एउटा वैकल्पिक आन्दोलनको आश थियो अघिल्लो निर्वाचनमा, त्योभन्दा अगाडि यो पछिल्लो समयमा त्यो वैकल्पिक राजनीति गर्छु भनेर आउनेहरूले त्यो वैकल्पिक राजनीतिको वैधतालाई पनि सकाइदिए। त्यसकारण उनीहरू सकारात्मक त केही गर्न सकेनन्, कम्तीमा यो विकल्प आउनुपर्छ भन्ने जुन आशा थियो त्यो आशालाई पनि झन् झन् धमिल्याउने काम त्यो वैकल्पिक वालाले गरे। त्यसमाथि केही वैकल्पिकहरू त एकदम प्रष्ट रूपमा प्रतिगामी छन्। तिनीहरूलाई मैले विकल्प त अब एउटा दल अर्को दल सबै एकअर्काका विकल्प हुन् भनेर दावा गर्न त पाइयो, तर नेपाली समाजले खोजेको विकल्प त्यो होइन। नेपाली समाजले खोजेको विकल्प भनेको अहिलेका भन्दा खराब होइन र नेपाली समाजले खोजेको विकल्प भनेको त प्रगतिशील, अहिलेको भन्दा बढी समावेशी र त्यसलाई आत्मसात गर्ने र त्यो चरित्र देखाउने र यो आदर्श आत्मसात गरेर मात्रै भएन कि त्यो अनुसार डेलिभर गर्ने क्षमता पनि भएको, त्यो क्षमता पनि भएको, भिजन भएको, त्यसलाई डेलिभर गर्ने क्षमता भएको र त्यसको लागि इमान भएको त्यो विकल्प हुनुपर्ने हो। त्यो पनि देखिएको छैन। त्यसले गर्दा निर्वाचन त हुँदैछ, यिनै भएका मध्येका राम्राहरू आउन् र अहिलेसम्म व्यथितिका खलनायकहरू जुन छन् तिनीहरू चुनावबाट पाखा लागुन्, जनताको तहबाट, मिडियाबाट, नागरिक समाजबाट त्यो बन्ने दबाब पनि बन्दै राखोस्। निर्वाचित भएर आउनेहरूमध्ये पनि सरकारमा जाँदा तुलनात्मक रूपमा राम्रा जाउन्, त्यसरी आश त गर्नु परिहाल्यो। तर पनि यो निर्वाचनपछि देशमा नयाँ के हुँदैछ त भन्ने देखिँदैन। त्यो किन देखिँदैन भने पहिलो यो सानो भए पनि महत्त्वपूर्ण के छ भने यो निर्वाचनले को प्रधानमन्त्री दिने होला भन्ने उत्सुकतै छैन। तिनै तिनजना मध्ये एउटा भन्ने देखिन्छ। अरू शासकीय पदमा हुने को को होलान्, कस्तो आउला भन्ने केही पनि छैन। त्यस हिसाबले आवधिक रूपमा परिवर्तन हुन्छ नि। यो लोकतन्त्रमा निर्वाचनले आधारभूत रूपमा गर्ने डेलिभरी भनेको त नेतृत्व फेर्ने हो नि। यहाँ त त्यो नेतृत्व पनि फेर्नेवाला छैन। सबैभन्दा ठुलो मध्येको एउटा विडम्बना के हो भने आवधिक निर्वाचनको काम भनेको नेतृत्व फेर्ने हो। यो निर्वाचनले त्यो पनि प्रमिस नदेखाएको हुनाले मलाई लाग्छ त्यो तहबाट हेर्दा धेरै आश गर्ने ठाउँ देखिँदैन। यद्यपि निर्वाचनमा सक्रियतापूर्वक उत्साहका साथ सबै सहभागी हुने, आफ्नो अधिकार प्रयोग गर्ने त्यो कुरामा त पछाडि हट्ने कुरै भएन। तर मैले सरसर्ती हेर्दा यो निर्वाचनले धेरै परिवर्तन ल्याउन सक्ने जस्तो देख्दिनँ। धेरैजसो देशमा प्रतिस्पर्धा हुने भनेको मूल एउटा पार्टी अथवा दुईटा तिनवटा पार्टी मध्ये नै हो। त्यो स्वाभाविक नै मान्नु पर्यो, किनभने त्यस्तै देखिएको छ। तर नेपालमा यो अस्वाभाविक छ। कुन हिसाबमा भने एक त कुनै पनि 5 वर्ष छैन, कम्तीमा यो विगत 15-20 वर्षको कुरा हेरौँ, त्योभन्दा पहिलाको पनि लगभग त्यस्तै हो, जहाँ एउटा पार्टीले 5 वर्ष चलाएको होस्, अर्को प्रतिपक्षमा बसेको होस् र हामी आयौँ भने हामीले यसो गर्छौँ भनेको होस्, यहाँ त्यस्तो छैन। गर्दा सत्ता पक्ष र प्रतिपक्ष भन्ने भेद नै छैन। त्यस हिसाबमा नेपालमा प्रतिपक्ष नै छैन। भने अहिले प्राविधिक रूपमा एउटा प्रतिपक्षी होला, 6 महिनामा अर्को होला, त्यो अलग कुरा हो। तर 4-5 वर्षकै फ्रेममा हेर्दा पनि नेपाल प्रतिपक्ष नै नहुने, किन कोही प्रतिपक्षमा बस्ने धैर्यता, नैतिक साहस त्यो नै नभएको देखियो। यसका धेरै कारण छन्। त्यस हिसाबले त्यो स्वाभाविक छैन नेपालमा। दोस्रो, नीतिगत रूपमा एकदम साधारण कुरा गरौँ न, नेपालको अर्थतन्त्रको लागि हाम्रो भिजन यो छ भनेर जनताले बुझ्ने हिसाबको फरक यी कुनै पनि दलको छैन, एउटा आएर अथवा अर्को आएर। यी जति पनि अरू व्यथितिका कुराहरू छन्, यी घोषणापत्रहरू हेर्दा त्यो एक त त्यो घोषणापत्रमा त्यो दलको अपनत्व नै कति छ भन्ने एउटा कुरा, त्यहाँ भएका कुरा लागू नगर्ने कुरा छँदैछन्। यिनीहरूले आफ्नो एउटा डिस्टिङ्क्ट परिचय नै बनाउन सकेका छैनन्। अब यत्रो धेरै धेरै युवाहरू रोजगारीको लागि बाहिर जानु परेको छ। अब हामीले के गर्छौँ भने त्यो बुझ्ने भाषामा अथवा शिक्षामा अथवा स्वास्थ्य पनि साधारण कुराहरूमा यो गभर्नान्स, अब भ्रष्टाचारका कुराहरू सबैले हामीले नियन्त्रण गर्छौँ भन्छौँ, त्यसैका नायक यी नै हुन्छन्। र यी साधारण बुझिने कुरामा पनि एउटा दल आए यस्तो नीति अन्तर्गत देश अगाडि जाला, अर्को आए यसरी जाला भन्ने त्यो फरक पनि छैन। मैले त्यस हिसाबमा यो सत्ता र प्रतिपक्षको खासै फरकै देखिएन भन्न खोजेको। अहिले जस्तै नेपाली काङ्ग्रेसले जित्यो भने के फरक अनुभूति गर्ने होला देशले, जनताले भन्ने डिस्टिङ्क्ट केही पनि छैन। नेकपा एमाले जित्यो भने के होला भन्ने पनि छैन, माओवादीले अथवा अरूले छैन। एक त एउटा पार्टीले मात्रै बहुमत ल्याएर सरकार बनाउने स्थिति फेरि पनि नहोला। अहिले नै चुनावमा गठबन्धन तालमेल छन्। त्यसले गर्दा यो दलहरू अहिले किन छन् भने आफूहरू हुनको लागि र सत्तामा जानको लागि मात्रै छन्। त त्यहाँ उनीहरूले अहिले जे पनि भनिदिन तयार छन् चुनाव जित्नको लागि, र जितेपछि जो जोसँग पनि तालमेल गर्न, गठबन्धन गर्न तयार हुनेवाला छन् सत्तामा जानको लागि। त्यसले गर्दा यी राजनीतिक रूपमा कसैका प्रतिस्पर्धी नै होइनन्, सत्तामा जानको लागि यिनीहरू एकअर्काका प्रतिस्पर्धी हुन् र त्यो प्रतिस्पर्धा जित्नको लागि यिनीहरू एकअर्का जोसँग पनि तालमेल गठबन्धन गर्न सक्छन्। यसको अर्थ यिनीहरूको छुट्टै भिजन पनि छैन, छुट्टै आदर्श पनि छैन। यतिसम्म कि एकदमै एक्सट्रिम लेभलको कम्युनिस्टमा पनि सबभन्दा लेफ्टतिर भएको र दक्षिणपन्थको पनि सबभन्दा राइट कुनामा भएकाहरू पनि तालमेल गरेकै छन्, गर्न सक्ने छन्। यसको अर्थ त्यो कुनै त्यहाँ आदर्श, सिद्धान्त, नीति, कार्यक्रम, भिजन भन्नेबाट यिनीहरू निर्देशित छँदै छैनन्। अब यो घोषणापत्रमा गरेका बाचा अनुसार डेलिभर भयो कि भएन भनेर पब्लिक अडिटिङ त निरन्तर हुनैपर्छ र त्यसको जवाबदेहिता माग्नै पर्छ, किनभने नमागेर अर्को उपाय छैन। र कतिपय देशमा हामीले सुनेका हुन्छौँ त्यो पब्लिक अडिटिङ एकदम मजाले मागिएको हुन्छ, नमाग्दै पनि। जस्तै अमेरिकाकै उदाहरण लिउँ, जो बाइडनले चुनावी प्रचारको सन्दर्भमा भनेका कुराहरू, गरेका बाचाहरू यति यति पुरा गरेँ, यति गर्दैछु भनेर त्यो पिरियडिक हिसाबमा बताइराखेका हुन्छन्। जस्तै स्टुडेन्ट लोनको बारेमा मैले केही राहत ल्याउँदैछु भनेर भनेको थियो, त आयो पनि भन, बाँकी संसारले पनि उदाहरणको रूपमा हेर्न सक्ने, बुझ्न सक्ने, त्यो कुनै ठुलो कुरो तारिफ गरेको भन्दा पनि यो लोकतन्त्रमा न्यूनत रूपमा गरिने कुराहरू हो। एउटा राष्ट्रिय रूपमा जो प्रधानमन्त्री अथवा राष्ट्रपति हुने तहबाट, दोस्रो त्यो कन्स्टिट्युएन्ट आफ्नो लागि सांसदले अथवा प्रदेशको सांसदले यो क्षेत्रमा यो गर्छु अथवा म सङ्घमा गएर राष्ट्रिय रूपमा यो नीतिको लागि पैरवी गर्छु, एउटा पार्टीको नीति सिद्धान्त गर्छु भनेको कुरा, अर्को व्यक्तिगत रूपमा त्यो प्रतिनिधिले आफ्नो क्षेत्रको लागि अथवा आफ्नो कन्स्टिट्युएन्टलाई कन्भिन्स गराएर संसदमा उठाउँछु भनेका कुराहरू, र मैले यसरी उठाएँ, यति प्रयास गरेँ, म सफल हुन सकिनँ, भनेर त्यो जवाफदेहिता दिनुपर्ने हुन्छ। हाम्रोमा त जवाफदेहिता को त केही सन्दर्भै छैन। अब योभन्दा अगाडि अब केपी ओलीले यो संविधान पढ्न कोही पनि साक्षर व्यक्तिले पढ्दा बुझ्ने कुरा कि त्यो संसद विघटन गर्न मिल्दैन, त्यो विघटन एकपटक होइन दुईपटक गर्नुभयो। त्यो जवाफदेहिता संविधानप्रति त छैन भने यो चुनावमा गरेका भाषणहरू, त्यहाँ लेखिएका घोषणापत्रको त अर्थ छैन। अब यो घोषणापत्र पनि मलाई के लाग्छ भने यो घोषणापत्र लेख्ने कुरा पनि यो बन्द गरे पनि हुने जस्तो मलाई लाग्छ। किन एक त त्यही पार्टीका नेताले पनि पढ्ने जस्तो लाग्दैन मलाई, त्यही पार्टीका नेताले अब यो दुई चारजनालाई लेख्न लगायो, अब यो प्राज्ञिक रूपमा कसैले रिसर्च गर्दा के के लेखिएको थियो भन्ने र अनि पछि यिनीहरूलाई तपाईँले त यस्तो लेख्नुभएको थियो नि भनेर कसैले सोध्यो भने ए यसो लेखेको रहेछ भनेर सम्झने, त्योभन्दा बाहेक सम्झन पनि नसम्झने, यो कर्मकाण्ड यति दिगदार लाग्दछ कि यो पढ्ने दुःख पनि गर्नुपर्ने चिज जस्तो मलाई लाग्दैन। अब यो नो not again भन्ने अभियानलाई मैले उत्सुकतापूर्वक हेरेको छु। यो प्रसङ्गवश मैले नै अलि पहिला हो, यो असार साउन कहिले हो, एउटा मेरो कान्तिपुरको स्तम्भमा यो मङ्सिरमा विदाई गर्नै पर्नेहरू भनेर चुनाव घोषणा नहुँदै हो र त्यसमा यो स्थिति सुधार्न धेरै उपाय देखिएन। यद्यपि त्यो कुनै संरचनात्मक लामो समयसम्म सुधार्ने उपाय त होइन कि, तर तत्कालको लागि के गर्ने त भन्दा यो व्यथितिका नाइकेहरूलाई ठाउँको ठाउँ त्यहीँबाट हराइदियो भने जनताले कम तिनको ठाउँमा तिनकै दलबाट अर्को त प्रधानमन्त्री हुन्छ, अथवा यिनलाई हराएर बरु त्यहाँ कुनै धेरै नचिनेको मान्छे आयो भने पनि त्यसले देशलाई हानि त कम गर्ला, किन यिनले त बढी हानि गरे। कम्ती फेर्नको लागि एउटा केही सानो र त्यो त मैले त्यो उठाएको चाहिँ एउटा सिम्बोलिक हिसाबमा थियो, गर्ने के त भनेर त्यो बेचैनीलाई एउटा हिसाबले प्रतिनिधित्व गर्ने हिसाबले। अनि पछि विभिन्न हिसाबबाट अरू युवाहरूले यो नो not again भन्ने खालको क्याम्पेन आएछ। यद्यपि त्यसमा पनि मैले अनलाइन खबरकै अस्ति दुईवटा जति स्टोरीहरू हेरेको थिएँ, कसले चलाएका रहेछन्, त्यहाँका को हुन् के हुन् भनेर छँदैछन्। मैले यसलाई दुईवटा हिसाबमा हेरेको छु। एउटा यति धेरै नैराश्य छ विभिन्न तब्कामा, जनतामा, युवामा कि यिनीहरूको सट्टा बरु कोही आइदिए हुन्थ्यो, नयाँ परीक्षण गरौँ न भनेर एउटा निर्दोष स्वस्फूर्त खालको परिवर्तन भइदियोस्, कम्तीमा टेस्ट नभएकोले केही राम्रो त गर्ला भन्ने आश गर्ने त ठाउँ हुन्छ नि। अब अहिले फेरि शेरबहादुर देउवा, फेरि पुष्पकमल दाहाल, फेरि केपी ओली आएर यिनले के गर्ने हुन् त देखिसकियो, बरु कोही अर्को आइदियोस्, यिनकै दलबाट आए पनि अरू आउन् भन्ने एउटा स्वस्फूर्त होला। अब दोस्रो त के होला भने अब यस्ता अभियान अब यो कसले चलाएको, के चलाएको हो, यसका अब एउटा खालको कुनै शक्तिलाई सहयोग गर्न चाहने इच्छाहरू पनि त्यहाँ होलान्, अथवा त्यो चलाउने एउटा मात्रै पनि नहोलान्। त्यसले गर्दा नो not again भन्ने बित्तिकै अफकोर्स यसको मतलब यो हुनु हुँदैन कि अहिले भएका खराबभन्दा पनि बढी प्रतिगामी, बढी नराम्रो गर्ने खालका त भनेकै होइन, तर कम्तीमा अहिलेसम्म राम्रो गर्न नसकेको विकल्पको रूपमा अर्को आउनुपर्छ भन्ने तहसम्म त्यो स्पिरिटको हिसाब त्यतिसम्म मलाई चाहिँ ठिकै लाग्छ। अब यो सोसल मिडिया यो मा आउने गर्ने कुरा भन्दा पनि जनताहरूले फेरि यिनै नआइदिए हुन्थ्यो भन्ने छ। त्यो चाहिँ अब नेपाली भाषामा फेरि यिनै नआउन् भन्ने नेपाली जनताको आम एउटा साधारण अपेक्षा त्यो हिसाबमा मलाई ठिकै लाग्छ। हाम्रा स्तम्भ धेरै बलिया छैनन्। यतिसम्म कि अहिले निर्वाचन आयोगको जुन नेतृत्व छ मलाई त अचम्म लागेको छ। अब अहिले भएकोभन्दा 5 वर्ष पछाडि अलि राम्रो हुनुपर्ने, त्योभन्दा पछाडि अलि राम्रो हुनुपर्ने, त्यो अलिक कच्चा खालको काँचा खालका कुराहरू यही नो not अगेनको बारेमा त्यो निर्वाचन आयोगले देखाएको प्रतिक्रिया, कतिपयलाई सोधेका स्पष्टीकरण एकदम कच्चा लागेको छ। निर्वाचन आयोगकै आफ्नै विरासत भन्दा पनि कमजोर छन् बलिया भन्दा। अरू संसददेखि अरू हाम्रा संवैधानिक निकायहरू, आयोगहरू त्यस्तो सुदृढ हुन सकेकै छैनन्। त्यो राजनीति जेको लागि गर्छु भनेर आएका हुन्, एउटा आदर्शको प्रतिनिधित्व गर्न, आफ्नो व्यक्तिगत निजी स्वार्थभन्दा समाजको लागि, देशको लागि गर्छु भनेर आएकाहरू राजनीतिक दलमा हुँदा अनि तिनीहरूले अनुरोध गरेर यी राज्यका निकायहरूमा लगेका व्यक्तिहरूले पनि आफ्नो त्यो पदीय जिम्मेवारी देशलाई योगदान गर्ने मौका हो भनेर सोचेको भए केही हुन्थ्यो होला। यहाँ त कस्तो देखियो भने बसन्तजी, मलाई चाहिँ अनौठो लाग्छ, कुनै एउटा राजकीय पदमा संवैधानिक आयोगमा कसैलाई पदाधिकारी गराइदिनलाई एक त सरकारले दलहरूले अनुरोध गर्नुपर्ने हो, कृपया तपाईँ आएर तपाईँको भूमिका छ आइदिनुहोस् भन्नुपर्ने। यहाँ त्यो अपवाद पनि छैन जस्तो छ, मलाई त्यहाँ ल्याइदिनुहोस् भनेर र तपाईँ मलाई त्यो ठाउँमा लगिदिनु भयो भने म त्यहाँ छौन्जेल तपाईँको निजी स्वार्थ अनुसार मात्रै काम गर्छु भन्ने यस्ताहरू नै को बाहुल्य देखिन्छ। अनि संसदमा आउनेहरू अब एक त त्यो अब दलको हुइप लाग्ने ठाउँ एउटा छ, त्योभन्दा बाहेक त्यो नीति निर्माण गर्ने तहमा, कानुन बनाउने तहमा त्यो कति पढ्छन् कानुनका ड्राफ्ट, अनि कतिको त्यहाँ विचार दिन्छन्, अथवा आफैले त्यो नीति बनाउनको लागि कति योगदान दिन सक्छन्। यस अब विगत 5 वर्षका सांसदहरूको पनि अडिट गर्ने हो भने यिनीहरू सांसद भएर के गरे त होइन? अब आफ्नो क्षेत्रमा आफ्ना मन्त्रीहरूलाई भनेर केही बजेट पार्न खोजे होलान्, केही लग्न खोजे होलान्, अर्को पटक चुनाव जित्ने माहौल बनाउन कोसिस गर्ने बाहेक त्यो नीति निर्माणमा योगदान सांसद हुनु भनेको के हो त्यहाँ पनि छैन। गर्दा चौतर्फी रूपमा मैले त्यो क्षमता, त्यो क्वालिटी बढ्न सकेको देखेको छैन।